कसरी चाहिँ गोर्खाल्यान्ड पाउँछौँ? गोर्खाहरू सबै प्लान भयो भने गोर्खाल्यान्ड चाहिँ कसले खोज्ने? मेरो भनाइ चाहिँ त्यो छ। गोर्खा मजदुरको छोराछोरीहरू आज पढ्नु पाएको छैन, आज प्लान हुनु पर्दैछ। यो जग्गादेखि अर्को जग्गा रुइराखेको छ। आज बगान हेर्नुहोस्, जताततै काटेर मान्छेहरूले गाछहरू लाँदैछ, रुखहरू लाँदैछ। खोज्नु दिनुहोस्, हामीलाई जिउनु दिनुहोस् भन्नु चाहन्छु म।
44 दिन पुगिसक्यो आज।
भाग हुने कुरा चल्दैछ। बाहिरबाट पछाडि गएर यो जसले गर्दैछ उनीहरूले बाहिरबाट मान्छे ल्याएर यहाँ राख्नु सक्छ, हामीलाई यहाँ रिफ्युजी पनि बनाउनु सक्छ। यो कुरोलाई पनि जनताले बुझ्नुपर्छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ। अनि यो मात्रै नभएर हामीले हाम्रो जग्गा जग्गामा मसाल जुलुसहरू 5 डिसेम्बरको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। अनि अर्को कुरो म के भन्न चाहन्छु भने जुन दार्जिलिङ तराई डुवर्सको जतिवटा चिया बगानहरू बन्द छ, जम्मै चिया बगानहरू बन्द, चिया बगानहरू सरकारले खोलिदिनुपर्छ अनि मजदुरको हितमा जो काम गरिदिनुपर्छ। अनि त्यो मात्रै नभएर आज हेर्नुहोस् कति असुविस्ता कठिनाइ मजदुरको छोराछोरीहरू आज पढ्नु पाएको छैन, आज प्लान हुनुपर्दैछ। यो जग्गादेखि अर्को जग्गा प्लान हुनुपर्दैछ। अनि हामीले कसरी चाहिँ गोर्खाल्यान्ड पाउँछौँ? गोर्खाहरू सबै प्लान भयो भने गोर्खाल्यान्ड चाहिँ कसले खोज्ने? मेरो भनाइ चाहिँ त्यो छ। गोर्खा आदिवासीहरू जम्मै यहाँबाट प्लान भयो भने गोर्खाल्यान्ड खोज्ने कसले खोज्ने? न गोर्खाल्यान्ड पनि हामी खोज्नु पर्नेछ। अनि गोर्खाल्यान्ड मात्रै नभएर हाम्रो विशेष चाहिँ चिया बगानको समस्याहरू समाधान सरकारले गरिदिया जाओस्। अनि जम्मै चिया बगानको मजदुरहरू एक भएर आज पानीघट्टा मात्रै नभएर समस्त चिया बगानको मजदुरहरू एक भएर पानीघट्टाको दाजुभाइ दिदीबहिनीहरूको बोका तिर्खा नाङ्गा दाजुभाइ दिदीबहिनीहरूको निम्ति तपाईँहरूले हर बगानमा एउटा मसाल जुलुस लगाइदिनुहोस्। यो 5 डिसेम्बर जमिनको विरुद्धमा मसाल जुलुस लगाइदिनुहोस्। किन चाहिँ यहाँ अहिलेसम्म अनदेखा हुँदैछ? हामी नेपालमा त छैनौँ नि त, भुटानमा त छैनौँ नि त, हामी भारतवर्षमै छौँ। महात्मा गान्धीको झन्डा उच्चारण गरेर, तिरङ्गा झन्डा उच्चारण गरेर हामी तपस्यामा हाम्रो यो रिले अनसन चलिरहेको छ। यो रिले अनसनलाई तपाईँहरूले जुन हेर्नुहुन्छ, दिन प्रतिदिन हेर्नुहुँदैछ, आज यो कुरोलाई बुझेर तपाईँहरूले यसमा साथमा साथ काँधमा काँध दिनुहुन्छ भन्ने म आशा राख्छु।
र है आज 44 दिन पुगिसकिसक्यो रिले अनसनको त बन्दन राईज्यूको तत्त्व।
राम्रै आश्वासन दिनुभएको छ, उहाँ मजदुरको हितमा काम गर्नुहुन्छ। आज हामी जो जति पनि छौँ दाजुभाइ दिदीबहिनी आदिवासी नेपाली सबैको हितमा उहाँले काम गर्नुहुन्छ। उहाँले एकपट्टि मात्रै हेर्नुहुन्न, जुन काम गर्नुहुँदैछ सही गर्नुहुँदैछ। हामी सही दिशामा छौँ, हामी सत्यमा छौँ। सत्यको हाम्रो एक दिन जित हुन्छ, सत्यको जित हुन्छ। यो फ्याक्ट्रीहरू रुइराखेको छ। आज बगान हेर्नुहोस्, जताततै काटेर मान्छेहरूले गाछहरू लाँदैछ, रुखहरू लाँदैछ, रुखपातहरू हराउँदैछ। यहाँ मालिक बेगरको बगान भइरहेको छ, रुखपातहरू हराउँदैछ। हेर्नुहोस् आज गाछहरू कति जग्गामा गाछहरू पानीको ट्याङ्की के के को नाममा गाछहरू मासिँदैछ। आज बगानमा गाछ छैन, आज मरुभूमि जस्तो भइरहेको छ। यसको लागि तपाईँहरू जुन सरकारले बुझिदिनुपर्छ, प्रशासनले पनि बुझिदिनुपर्छ। किन प्रशासन पनि त आँखा चिम्लेर बस्नु हुँदैन। आज एकजना दुईजना व्यक्तिले गर्दा आज यत्रो मान्छे आज दुःख पिर भोग्नु पर्दैछ भने आज सब जो जति पनि बाहिरबाट कमाउनु हुँदैछ, 5 वर्ष भयो पुग्यो तपाईँहरूलाई। अब पार्लियामेन्ट वर्करलाई आफ्नो अधिकार खोज्दैछौँ, हामी खोज्नु दिनुहोस्, हामीलाई जिउनु दिनुहोस् भन्नु चाहन्छु म।
44 दिन पुगिसक्यो आज हामी तपाईँहरूको।